जय मसीह सबैलाई। मेरो नाम प्रदीप दास, युट्युब बाइबल स्टडीबाट। आज तपाईहरुलाई म नेपाली बाइबल कसरी डाउनलोड गर्नु भन्ने देखाउँछु। यो मेरो एन्ड्रोइड फोन हो, स्यामसङ हो। अनि यसमा तपाईले प्ले स्टोरमा जानुहोस् अनि प्ले स्टोरमा गएर तपाईले एप्समा जानुहोस् अनि यहाँनिर बाइबल गेटवे भनेर लेख्नुहोस्। धेरैजनाले पक्कै पनि नेपाली बाइबल भनेर लेख्नुहुन्छ होला अनि कतिले भेटाउनुहुन्न। बाइबल गेटवेमा जानुहोस् अनि यदि तपाईको आइफोन हो भने तपाईको एप स्टोरमा जानुहोस् अनि त्यहाँदेखि तपाईले त्यहाँनिर बाइबल गेटवे भनेर टाइप गर्नुहोस्। अनि बाइबल गेटवेमा तपाईले यहाँनिर इन्स्टल बटन देख्नुहुन्छ अनि यो इन्स्टलमा तपाईले थिच्नुहोस् अनि इन्स्टल गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्। अनि अलिकति समय लाग्न सक्छ थोरै। अनि तपाईलाई वाइफाई पनि चाहिन्छ यसको लागि, यो तपाईले डाउनलोड गर्नको लागि, तर वाइफाई बिना अफलाइन पनि चल्छ। यो डाउनलोड गरिसके पछाडि ओपन गर्नुहोस् अनि ओपन गरिसके पछाडि तपाईलाई यो स्क्रिन आउँछ अनि welcome to Bible gateway भनेर। यो तपाईलाई यसलाई स्किप पनि गर्न सक्नुहुन्छ, नेक्स्ट गर्दै तपाईले हेर्न पनि सक्नुहुन्छ। तपाईले नेक्स्ट गर्दै यसरी हेर्न सक्नुहुन्छ। यहाँनिर अब तपाईले के लाउनुहुन्छ भन्ने सबै कुराहरू आउँछ, ट्रान्सलेसनहरू, फन्ट साइजहरू, तपाईलाई कत्रो चाहिन्छ भन्ने सबै कुराहरू हुन्छ। अहिलेको लागि म यो स्किप गर्छु सबै कुरा। अनि यहाँनिर यो स्क्रिनमा तपाईले आइसके पछाडि चाहिँ रिड the Bible भन्नेमा तपाईले थिच्नुहोस्। जब तपाईले यहाँनिर थिच्नुहुन्छ यो अंग्रेजीमा आउँछ, सबै अंग्रेजीमा आउँछ। यहाँ तपाईले हेर्नुभयो भने यहाँनिर सबै छ, सबै बाइबलको पुस्तकहरू यहाँनिर छ। तपाईले NIV लेखेको यहाँ माथिल्लोपट्टि जानुहोस्, यहाँ इंग्लिश लेखेको छ, यो अंग्रेजी लेखेकोमा इंग्लिश लेखेकोमा तपाईले यहाँनिर जानुहोस् अनि तपाईले यहाँ ल्याङ्ग्वेजहरू छान्न सक्नुहुन्छ। पक्कै पनि नेपाली सबैभन्दा तल छ, यहाँ नेपालीमा थिच्नुहोस् तपाईले। अनि नेपालीमा थिचिसके पछाडि तपाईले यो नेपाली आयो डाउनलोडको आइकन छ यहाँनिर यतापट्टि साइडमा, अनि यसमा डाउनलोडमा थिच्नुहोस्, यसलाई डाउनलोड गर्नुहोस्। यहाँ डाउनलोड now भन्ने आउँछ, यसलाई तपाईले डाउनलोड गर्नुपर्छ। अनि डाउनलोड गरिसके पछाडि मात्रै तपाईले अफलाइनहरू हेर्न सक्नुहुन्छ, किनकि त्यो तपाईले डाउनलोड गरेको हुन्छ तपाईको यसमा, तपाईको फोनमा। थोरै समय लाग्दैछ यसलाई डाउनलोड हुनको निम्ति। ठिकै छ, डाउनलोड भइसक्यो। अब यदि मैले यहाँनिर थिचेँ भने मेरो सबै नेपालीमा चेन्ज हुन्छ अनि म नेपाली बाइबल हेर्न सक्छु। अनि यहाँनिर तपाईले जानुभयो भने तपाईको सम्पूर्ण प्रतिप्रस्थान, लेवी, गन्ती सबै पुस्तकहरू यहाँनिर छन्, तपाईले यहाँ चेक गर्न सक्नुहुन्छ। तपाईले फेरि यदि के चेन्ज गर्न मन पर्यो भने यहाँ जानुहोस् अनि फेरि अर्को अंग्रेजीमा तपाईले चेन्ज गर्न सक्नुहुन्छ। हुन्छ, फेरि पनि मेरो नाम प्रदीप दास, केही गल्तीहरू भएमा माफ गर्नुहोस्, क्षमा गर्नुहोस्। प्रभुले तपाईलाई आशिष दिउन्। अनि नेपाली बाइबल नेपालीहरूको निम्ति धेरै सुविधा हुन्छ पढ्नको निम्ति। अनि कतिले जान्नुहुन्छ, कतिले जान्नु पनि हुँदैन होला भन्ने हिसाबले मैले यो एउटा सानो भिडियो बनाएको हुँ। तपाईलाई पक्कै पनि फाइदाजनक हुन्छ होला। हुन्छ, धन्यवाद। Thank you.